आज हामी यहाँ केवल रोपाइँ गर्न मात्रै आएका होइनौँ अथवा धान रोप्न मात्रै आएका होइनौँ। हामी आफ्नो इतिहास सम्झन आएका छौँ, हाम्रो संस्कृति सम्झन आएका छौँ र विविधता र सहअस्तित्वका ती मूल्यहरू बिउजाउन आएका छौँ। धेरैले बिर्सिसकेका जस्तो लाग्छ, त्यसलाई बिउजाउन आएका छौँ, जसले हजारौँ वर्षदेखि यो भूमिलाई जीवन्त बनाइराखेका छन्। वैज्ञानिकहरूका अनुसार धान खेतीको सुरुवात करिब 9000 वर्ष अगाडि पूर्वी चाइनाबाट सुरु भयो भन्ने छ। नेपालमा पनि करिब 3000 4000 वर्षदेखि धान खेती हुँदै आएको छ। त्यसैले यो रोपाइँ केवल कृषि कार्य मात्रै होइन, यो सभ्यता निर्माणको कथा पनि हो, यो समुदाय निर्माणको गाथा पनि हो, यो सहकार्य, श्रम र जीवनको उत्सव पनि हो। हाम्रा पुर्खाहरूले असारको हिलोमा केवल धान रोपेनन्, उनीहरूले सम्बन्ध रोपे, संस्कार रोपे र समाजलाई एकबद्ध राख्ने मूल्यहरू पनि रोपे। रोपाइँ जात्राको एउटा अनुपम विशेषता के हो भने यो जात्रामा पुरुषहरूले महिलाको भेषमा रोपार बन्छन् र महिलाहरू पुरुषको भेषमा बाउसे तथा हली बन्छन्। आज पनि हामी त्यही परम्परालाई सम्मान गर्दै त्यही किसिमले मनाउन आइरहेका छौँ। म यहाँ सोच्ने गर्छु, हाम्रा पुर्खाहरूले त्यस्तो किन गरे त, होइन? पुरुषहरूले महिलाको भेषमा, महिलाहरूले पुरुषको भेषमा किन गरे त भन्दाखेरि उनीहरूले न त आधुनिक जेन्डर स्टडी गरेका थिए, न त कुनै विदेशी सिद्धान्त नै पढेर आएका थिए, न कुनै एनजिओमा काम गरेका थिए। तर उनीहरूले बुझेका थिए कि मानव समाज केवल दुईवटा यो खाँचामा मात्रै सीमित छैन, महिला पुरुषको ढाँचामा मात्रै सीमित छैन। जीवन, व्यवहार, भूमिका र अभिव्यक्तिहरू धेरै नै विविध छन्। तेस्रो लिङ्गी समुदायहरू छ, ख्याहरू छन्, मारुनी छन्, यहाँनिर फुलुमुलुहरू छन्, नटुवाहरू छन्, खोजाहरू छन्, लेस्बियनहरू छन्, गेहरू छन्, सबै छन्। त्यसकारण अब समाजलाई स्वस्थ र समावेशी बनाउन कहिलेकाहीँ भूमिका पनि साट्नुपर्छ, अर्काको अनुभव पनि बुझ्नुपर्छ र आफूभन्दा फरक व्यक्तिलाई सम्मान पनि गर्नुपर्छ। नेपालमा यस्ता उदाहरणहरू थुप्रै छन्। जस्तो गाई जात्रा काठमाडौँवासीहरूले देख्नु भएकै छ, पुरुषहरू महिलाको भेषमा निस्कने परम्परा छ। मारुनी, नटुवा, सिँगारू नाचहरूमा पुरुषहरूले महिलाको भूमिका निर्वाह गर्ने चलन छ। रतौली परम्परामा महिलाहरूले पुरुषको रूप धारण गर्छन्। हामीसँग विपुरिसिका, मेटी, फुलुमुलु, नपुंसक, पाण्डक, तृतीय प्रकृति, सिँगारू, बराँठ, हिजरा, जनाना लगायतका अनेकौँ आफ्नै ऐतिहासिक, सांस्कृतिक र सामाजिक शब्दावलीहरू छन्, जसले हाम्रो समाजमा लैङ्गिक तथा यौनिक विविधताको लामो र समृद्ध परम्परालाई प्रतिनिधित्व गर्छ। धामी झाँक्री परम्परा हेऱ्यौँ भने पनि पुरुष होस्, महिला होस् वा तेस्रो लिङ्गी, जसले धामी बन्छ, माता बन्छ, उसले मध्यम प्रकृतिको भूमिकालाई ग्रहण गर्दछ। धामीहरूले देख्नुभयो होला, कपाल लामो पाल्छ, जामा लाउँछ, गहनाहरू अनि यो के अरे घाँटीमा तपाईँको मालाहरू लगाउने पुरुषले त्यस्तो गर्छ, महिलाहरूले पनि अलिकति पुरुषको जस्तो गर्ने गर्छन्। त्यस्तो खालको चाहिँ प्रकृति ग्रहण गर्छन्। अब लाखे नाच त देखिहाल्नु भएकै छ सबैले। यसले पनि पुरुष महिलाको सीमारेखालाई तोडेर जामा लगाएर, मास्क लगाएर, लाखेको कपाल लामो हुन्छ, खुट्टामा कडी लगाएको हुन्छ। यस्ता खालका यो लैङ्गिक विविधता भएका मध्यम लिङ्गी प्रकृतिका वेशभूषाहरू, त्यसलाई चिनाउने खालका सांस्कृतिक नाच परम्पराहरू हामीमा छन्, जसमा स्त्री पुरुष र बिचका सबैको शक्ति मिश्रित हुन्छ। हाम्रा पूर्वीय दार्शनिक र आध्यात्मिक परम्पराहरूमा आध्यात्मिक उन्नति सँगसँगै व्यक्तिको अहङ्कार, आसक्ति र सीमित पहिचानहरू क्रमशः क्षीण हुँदै जाने गर्छ। जति आध्यात्मिक विकास हुँदै गयो त्यति पुरुष हुने र स्त्री हुने क्रम चाहिँ घट्दै जान्छ। त्यसकारण अब हाम्रो बौद्ध शास्त्रमा हेऱ्यो भने चाहिँ उच्च ब्रह्मलोकका सत्वहरूको शारीरिक विशेषता र लैङ्गिक विभाजन हुँदैन। त्यहाँ चाहिँ लिङ्ग छुट्टिएका नै हुँदैन। ब्रह्माहरूको यो शारीरिक लिङ्ग हुँदैन यदि उच्च स्थानमा छ भनेदेखि। आज हामी यो बुझाइलाई गलत गरेर तपाईँको अन्तर्लिङ्गी, तेस्रो लिङ्गीहरूलाई गाली गर्छौँ, जबकि उच्च लोकका ब्रह्माहरूको लिङ्ग छुट्टिएको हुँदैन, महिला पनि हुँदैनन्, पुरुष पनि हुँदैनन्। त्यस्तै स्त्री पुरुषको भेदभन्दा चेतना, करुणा र आध्यात्मिक अवस्थालाई बढी महत्त्व दिइन्छ। यस दृष्टिकोणले अन्ततः मानव अस्तित्वलाई केवल स्त्री र पुरुषको सीमित परिचयभन्दा व्यापक रूपमा बुझ्ने प्रयास गरिएको पाइन्छ। त्यस्तै अब काठमाडौँमा अजिमा मातृकाहरूको कथा छ। उपत्यकाका प्राचीन मातृदेवीहरू छन्, हाम्रो सांस्कृतिक स्मृतिको केन्द्रहरू हुन् अजिमाहरू भनेको। अब धेरै परम्पराहरूमा चाहिँ ख्या र क्वाचालाई अजिमाका द्वारपालका रूपमा चित्रण गरिन्छ। तपाईँले अजिमाको मन्दिरमा देख्नुभयो भने एकतिर क्वाचा राखेको छ, अर्कोतिर ख्या भनेर राखेको हुन्छ। अब यदि सबैले ख्याको कथा त सुनेकै छौँ हामीहरूले, तर ख्यालाई चाहिँ आजकल अब डराउने त अलिकति नराम्रो रूपमा लिन्छ। पहिला परम्परा त्यस्तो थिएन। त्यसकारण अब यो चाहिँ नि पुरानो सामाजिक स्मृतिका अवशेषहरू हुन्। यो अनुसन्धान र छलफलको विषय पनि छ ठुलो यसमा। तर एउटा स्पष्ट कथा के छ भने लोक कथा र संस्कृतिमा विविधताको कल्पना नयाँ बिल्कुलै होइन, लैङ्गिक विविधताको कल्पना बिल्कुलै नयाँ होइन। त्यसैले म आज एउटा प्रश्न उठाउन चाहन्छु, किन हामी आफ्नै हजारौँ वर्ष पुराना परम्पराहरूलाई बिर्सिँदैछौँ? अब आधुनिक जुन महिनालाई प्राइड मन्थ भनेर यो आन्दोलनले चाहिँ पश्चिमी देशहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सन् 1969को जुनमा न्युयोर्कमा स्टोनवाल त्यो बारमा चाहिँ विद्रोह भएको थियो। त्यहाँका लैङ्गिक अल्पसङ्ख्यक समुदायले समान अधिकारका लागि सङ्घर्ष गरेका थिए। तर सङ्घर्षको उचित सम्मान, त्यस्तो सङ्घर्षको उचित सम्मान पनि हुनुपर्छ। सन् 1999 र 2000मा, सन् 2000मा अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले यो जुन महिनालाई चाहिँ औपचारिक रूपमा गे तथा लेस्बियन प्राइड मन्थका रूपमा घोषणा गरेका थिए। अब अमेरिकाले घोषणा गरिदिइसकेपछि संसारभरि उसको प्रभावले गर्दा त्यसैलाई नै वास्तविक सुरुवातै यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको अधिकारको सुरुवातै त्यहीँबाट भएको हो कि भन्ने जस्तो भ्रम पनि भयो र विश्वभरि गेलाई चाहिँ नि यो गे लेस्बियन प्राइड मन्थ भनेर जुनमा मनाउने प्रचलन गर्यो। अमेरिकी एम्बेसीहरूले पैसा पनि दिने गरे, तर त्यहाँबाट सुरु भएको भन्ने हुँदै होइन। नेपालको इतिहास स्टोनवालबाट सुरु भएको होइन, जुन महिनाबाट सुरु भएको पनि होइन, 1969बाट पनि होइन, न बिल क्लिन्टनले 1999 र 2000मा प्राइड मन्थ मनाऊ भन्दैमा सुरु भएको हो। यहाँको हाम्रो इतिहास चाहिँ कमसेकम छ। आज हामी धान रोप्दैछौँ, आउनुहोस् सँगसँगै आत्मविश्वास पनि रोपौँ, आफ्नो संस्कृतिप्रतिको गौरव र विविधताप्रतिको सम्मान पनि रोपौँ र भावी पुस्ताका लागि यस्तो नेपाल निर्माण गरौँ जहाँ समान अधिकार र सांस्कृतिक गौरव सँगसँगै फुलुन् र फलुन्। धन्यवाद। यहाँहरू सबैलाई इन्द्रेणी रोपाइँ जात्रा असार 15को हार्दिक शुभकामना। नमस्कार।